नमस्कार दर्शकवृन्द, म हुँ ललित परियार। तपाईँ हेर्दै हुनुहुन्छ एलपीके नेपाल युट्युब च्यानल। यो च्यानलबाट आउने नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक एन्ड सेयर गरिदिनु होला र साथैमा आउने बेल आइकनलाई क्लिक गरिदिनु होला भन्न चाहन्छु। र आज हाम्रो साथमा हुनुहुन्छ नलगाड नगरपालिका वडा नम्बर 1 को एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ भनेर चाहिँ धेरैजनाले भनिसकेपछि हामीले चाहिँ फोन गरेर उहाँलाई चाहिँ आठबिस्कोट नगरपालिका वडा नम्बर 9 राडीमा चाहिँ बोलाएका छौँ र राडीमा हामीले यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि उहाँसँग हामी चाहिँ कुरा गर्न खोजिरहेका छौँ। उहाँको मुखार बिन्दुबाटै उहाँको परिचय सुरुवात गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
हजुरको नाम?
मेरो नाम चाहिँ दिल्ली विश्वकर्मा।
दिल्ली विश्वकर्मा। हजुरको घर चाहिँ?
मेरो घर चाहिँ नलगाड नगरपालिका वार्ड नम्बर 1।
जुरेली हो। अनि के गर्नुहुन्छ जुरेलीमा?
जुरेलीमा अब यस्तै हो होइन, बर्खा लागिसक्यो, घाँस काट्ने ग्वाला जाने भैँसीलाई पानी खाने।
पहिले सुरुवात एउटा गीतबाटै सुरुवात गरौँ र गीतबाट सुरुवात।
हिमाल हिउँ परी गयो काछै डाँफ्या चरी बसी गयो कालीको माया नछोटिने गरी। डोली चराई लैजाने ओ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर। रूपै रहेछ चन्द्र जसो सुवा जो झनै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्या हम। चम्पा वै चम्पा चम्पा कबराउनी आया वै चम्पा, वै चम्पा चम्पा कबराउनी आया वै चम्पा। खेलौँला देउरा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउरा चैतली मिलाइदे सुवा पैतली। अरे खेलौँला देउरा चैतली मिलाइदे सुवा पैतली, ऐ मिलाइदे सुवा पैतली।
असाध्यै राम्रो गीत गाउनुभयो होइन, यति मिठो गीत गाउनु हुँदो रहेछ, एकदम खुसी लाग्यो। अनि अब भविष्यमा चाहिँ के गर्छु भन्ने चाहिँ सोच
भविष्यमा चाहिँ कलाकार बन्छु, अब भाग्यले दियो भने चाहिँ हुन्छ होला, अब
गर्छु भन्ने चाहिँ लागिरहेको छ। यदि कसैले दर्शकहरूले चाहिँ राम्रो मान्नुभयो तपाईँको गीतलाई र तपाईँलाई धेरै सपोर्ट गरेर दर्शकहरूले धेरै राम्रो बनाउनु भयो भने तपाईँ चाहिँ एल्बम निकालेर राम्रो कलाकार बन्छु भन्ने त सबैमा लाग्छ होइन। तर पनि गीत गाउँदै गर्दाखेरि म चाहिँ राम्रो बन्छु भन्ने चाहिँ लाग्छ होइन, तर पनि अब चाहिँ गर्छु भन्ने चाहिँ लाग्छ नि,
लाग्छ।
अनि फेरि पनि
म चाहिँ यो सिउरी दिपकसँग गाएको भजन गाउन चाहन्छु।
ल ठिक छ।
2080 साल कार्तिक 17 गते विनाशकारी भूकम्पले गर्यो सबको हत्या। पश्चिम रुकुम जाजरकोटमा ठुलै भयो क्षति, दैव तैले दुःख हामीलाई किन दिन्छ सेती। भौमरीमा गएर फसे झैँ लाग्थ्यो हामीलाई आकाशै खसे झैँ। भौमरीमा गएर फसे झैँ लाग्थ्यो हामीलाई आकाशै खसे झैँ, लाग्थ्यो हामीलाई आकाशै खसे झैँ। धन्यवाद।
गीत गाउनुभयो, एकदम राम्रो छ, तपाईँले चाहिँ राम्रो प्रगति गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। जहाँसम्म पढाइको अलावा तपाईँ चाहिँ गीत सङ्गीत सुन्ने पनि गर्नुहुन्छ, लेख्ने पनि
हजुर, सुन्ने पनि गर्छु, गाउँछु साथीहरू।
गाउँ तिम्रो प्रगति हुन्छ अनि गाउँ होइन अब प्रयास गर गर अब गाउँ भाग्य दियो भने चाहिँ तिम्रो
फेरि पनि अर्को गीत अनि फेरि पनि अर्को।
यो चाहिँ दिल्ली परिवार दाइले गाउनु भएको।
रुकुमेलीको छोरो हुँ म छैन कुनै खोटी, मौरा खार काखमा घर छ तिमी जाजरकोटी, घुम्न जाउँ मायालु नानी, खोल्देऊ ओठ केही लाजै नमानी, हिउँ छ हिमालमा मायालाई सम्झना दिउँला रुमालमा हो, मायालाई सम्झना दिउँला रुमालमा।
जस्तो तपाईँको घरमा कतिजनाको फ्यामिली हुनुहुन्छ?
मेरो घरमा चाहिँ अहिले मम्मी बुवा म छु, अब दाईहरू स्कुल हुनुहुन्छ। त्यो दाईमा चाहिँ दिदी हुनुहुन्थ्यो, बिहे गरिसक्नु
दिदीहरूले बिहे गरिसक्नुभयो, तपाईँ चाहिँ बिहे गर्नुभएको छैन। अझै पनि म चाहिँ गीत सङ्गीतलाई चाहिँ अगाडि लगेर राम्रोसँग प्रगति गर्छु भन्ने चाहिँ तपाईँको मनमा लागिरहेको छ र म गर्छु भन्ने चाहिँ लाग्छ?
लाग्छ, किन नलाग्नु, प्रगति गर्छु जस्तो लाग्छ होइन। अब मलाई कलाकार बन्नु मेरो चाहिँ सानैदेखि गीत गाउँथेँ होइन। मैले योभन्दा पहिला भोजराज थापा दाइले पनि भेट्न चाहन्थेँ, मैले जसको लागि प्रेमराज लामिछानेलाई कन्ट्याक्ट गरेको थिएँ, तर उहाँसँग भएन। अब म ललित परियार दाइसँग भेटेको छु, मलाई आज धेरै खुसी लागेको छ। रानीमा आएर भेटेको छु, मलाई धेरै खुसी लागेको छ।
जस्तो तपाईँले अब चाहिँ कस्तो खालको गीत गाउनुहुन्छ? एउटा गीत फेरि पनि।
म चाहिँ अस्ति बर्खाको डान्स गर्छु।
लाग्यो बर्खा यस्तै छन् वनपाखा, यस्तै छन् वनपाखा, तिमीलाई सम्झी सरर रसाउँछ नि आँखा, यो अभागी कर्मै खोटो छ, बिर्स्यो भन्ने नसम्झे है, यो दिलमा तिम्रै फोटो छ, यस्तै छन् वनपाखा, यस्तै छन् वनपाखा, तिमीलाई सम्झी सरर रसाउँछ नि आँखा, यो अभागी कर्मै खोटो छ, बिर्स्यो भन्ने नसम्झे है, यो दिलमा तिम्रै फोटो छ, बिर्स्यो भन्ने नसम्झे है, यो दिलमा तिम्रै फोटो छ।
असाध्यै राम्रो गीत गाउनुहुन्छ होइन, र पनि अब चाहिँ जाँदा जाँदै अनि यो हाम्रो च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि होइन, अब बाहिर देश विदेशका मान्छे हुनुहुन्छ मेरो साथीभाइ होइन, सबैले लाइक कमेन्ट गरिदिनु होला र हाम्रो लागिमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। राम्रो भए पनि नभए पनि लाइक कमेन्ट चाहिँ गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यसको लागि हजुरलाई धेरै धेरै सम्झना छ मेरो तर्फबाट।
जाँदा जाँदै लास्टमा एउटा गीत।
त्यता कठै ठाउँ छ र चोखो ठाउँ छ र चोखो, अछुत भन्ने जतैले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हस्त श्रोता लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आज मेरो साथमा हुनुहुन्थ्यो डिल्ली विश्वकर्मा। विश्वकर्मालाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला हुन्छु। हस्त,